त उतै गफ गर्न व्यस्त भएँ।
म त जाडो हुन्छ भनेर यहाँ पछौरी ओढेको।
छोरीले ज्याकेट लगाइछौ?
खोल्छु भनेर।
नखोल अहिले, चिसो हुन्छ अहिले। तिमीहरू चाहिँ यसरी सुत्ने अनि म चाहिँ यसरी बस्ने, सिट जति प्याक दुईटा छोरीले होइन,
सबजना अर्को सिटमा
खाली नै रहन्छ कि यो गाडी चाहिँ। अरू त सब गाडी खाली आएको थियो, यही गाडी मात्रै प्याक रहेछ। यहाँ छ गाडीमा केटाकेटी लिएर हिँडेछ, निन्द्रा लाग्यो यस्तो लाग्छ। रातभरिको जाममा परेर अहिले बल्ल यहाँ चितवन बरतपुर आइयो है। हामी यहाँ बाटोमा छौँ। मुक्तिमा यत्तिकै यस्तो अवस्थामा बाटो पुरै खाली रहेछ, शीतल नै छ अहिले चाहिँ। बिहान चाहिँ अब दिउँसोको अवस्था कस्तो हुन्छ। आमाहरू बाथरुम जानुभएको छ, गाडी त पेट्रोल हाल्दैछ। हामी कति बजे पुग्ने भन्ने चाहिँ ठेगान छैन। हिजो बेलुका 8:30 बजेको गाडी भनेको गाडी चढ्दै त्यहाँ राति 10:30 भयो। अनि गल्छीको जामले गर्दाखेरि हामी यहाँ आइपुग्नलाई चाहिँ यति बेर लाग्यो। अहिले बिहानको कति बज्यो? 7 बज्यो, ठ्याक्कै 7 बज्नु लाग्यो। अनि मेरो बाटो छ, यतातिरको बाटो चाहिँ कस्तो मजाको क्या, तर हेर्नु स्ट्रेट यस्तो बाटो बिग्रेको रहेछ नि यो। यस्तो खतरनाक बाटो आइपुग्ने अझ। हामी पहाडबाट तराई आउनेलाई चाहिँ तराई हेरेर राम्रो लाग्ने, पहाडको मान्छेलाई तराईको मान्छेलाई फेरि पहाड गएर राम्रो लाग्ने। तर यो म गाडीबाट झरेको छैन, झरेपछि गर्मी खप्नु नसकेर फेरि बोलाउँछु होला म। झर्ना पनि झर्यो कि ठ्याक्कै कति बजे भन न, घाम खान आएको ठ्याक्कै 1 बजे आइयो।
1 बजे।
त्यस्तो मजाको घाम खाइने भने नि कस्तो मजाको शीतल ठाउँ आएछ भाउजू होइन, न्यानो भयो मलाई। काठमाडौँ जाडो भएको थियो, यहाँ आएपछि न्यानो भएछ। अब हामी गयौँ सुनौलीतिर। बाई। मलाई भनेर कति राम्रो पिक्चर बनाएर राख्नु भएको रहेछ क्या यो मणिग्राम चोकमा है। यो चाहिँ मैले हेरेको। गर्ने भाउजू फल किन्ने, फल खाने बोट नचिनाउने भन्नु न, मान्छे चिन्ने तर व्यवहार बुझेर गर्ने भन्ने कुरो थाहा पाउनु भएन आज। धेरै चाट्न हुन्न, त्यही भएर भन्ने, त्यही भएर हो क्या मैले। ल भाउजू कहाँ आइयो अरे हामी?
हामी सुनौली आएका छौँ।
सुनौली बजार आइसकिन लाग्यो। खै ब्याक क्यामेरा खिचौँला भनेको मोबाइल त झिक्नै भ्याइएन साडी हेर्दा हेर्दा होइन।
अगाडिको त बत्ती।
छाता किनेको छौँ हामी। यो फ्रन्ट क्यामेरामा फ्ल्यास लाइट पर्दैन। यति सामान किनेर आयौँ सुनौली बजार।
हेलो
दिदी, हजुरले यहाँ कति गर्मी भए?
हाई, गर्मी बिहानमा त यस्तो शीतल रहेछ हेर त, सर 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 हावा छ, मलाई त आनन्द भयो बिहान अहिले उठेर त होइन। तर दिउँसोको घामलाई चाहिँ अलिकति हो, नत्र भन्दा मलाई त यहाँ त यस्तो मजा लाग्यो साँच्चै भनेको मनै देखियो। तर नहाँस्नु न, सिरियसली नै भनेको मैले, मलाई काठ्मान्डौभन्दा राम्रो लाग्यो होला बुटवल बस्ने मान्छेलाई। गजब छ गजब।
अनि यहाँ घर कहिले किन्नुहुन्छ त?
ओहो, यो त गाह्रो पो क्वेसन आयो त, यो माइक होला फेरि।
माइक हो के यो?
यतापट्टि भए अलिक गजब आउँथ्यो होला हौ।
माइकको त अगाडि भएको लाउनु।
अब खासमा तिम्रो कुरो टार्नलाई यस्तो गरेको हो मैले होइन, घरै त मैले यता किन्दिनँ।
घर किन्ने विचार गरौँला भन न फेरि।
अब सोचौँला, तर भोलि भोलि के हुन्छ कसो हुन्छ के स्योर छ र? पहिला तिमीहरूले किन हो के अरे, अनि तिमीहरूका नजिक नजिकै किनौँला नि है। ल thank you.
धन्यवाद भनिदेऊ। मम्मीले बोल्न भन्छ, तिम्रो मम्मीले उहाँ भिडियो गराउँदै
ल हामी चाहिँ अब लाग्यो लुम्बिनीको यात्रामा। खैमा यता र
लुम्बिनीको शुभयात्रामा भनेर भन ल, भन फटाफट।
देखाएको थिएँ दाइ मैले हिँडिरहेको छु यो बाटो त।
ए तरकारी तल तरकारी खेती गर्छ त मिल्छ। त्यो सोलर प्लान्ट हो कि यो आकाशे बत्ती।
तरकारी खेती है, सोलर भनेको
टनेल लगाएर मान्नुभएछ आमाले।
तरकारी खेती होइन आमा, सोलर भनेको बत्ती बाल्ने के,
जाने के त्यो त मैले जाने।
अँ त्यही त,
सोलर भनेपछि बुझेँ, त्यो माथि छानो मात्रै देखेँ कि
त्यही छानै सोलर हो त नि के,
होइन के घर शान्ति स्कुल उहाँ, यहाँ सोलर भएर नबुझेको होला नि।
त्यसको
कडा हो के।
यही हो यो।
माया त हेर
तिनीहरू खोलो उर्लेर आउँछ।
त्यस्तै छ कि
कस्तो राम्रो देखेको मायालाई, यता हेर त सानो।
रहेछ ठिक्क पुलमा त्यो अक्षर लेखिया रहेछ नि त,
आज कस्तो राम्रो देख्यो त्यही त।
यही हो तिनौ खोला।
अक्षर स्कुल चिनेको त होइन,
तिनौ खोला उर्लेर आयो
बुझ्यो।
माथि पढेको हो।
मेरो मायालाई कसले हो बोलायो।
स्कुल बोर्डमा देखेको अक्षरलाई छोड्न मन लाग्दैन।
हो तिमीलाई मात्र गरम भए, मलाई त त्यो पसलमा धेरै चिसो भएर होला कि भित्र।
निद्रा पनि लाग्छ।
निद्रा लाग्नु लाग्यो क्या।
नानी निदाए
भान्जी त निदाइन।
म त निदाएँ सिवाय आज राति आमा त निदाए आँखै नमेलेको भएर आज राति निदाएछु।
यताका झन् फल खाएर
जम्मै बाहिर
सुन्नु न दाइ,
के गर्नुहुन्छ यहाँ? बिचमा राख्नु त भएन गाडी,
तपाईँले
यता पार्किङ छ त चाहे राखिदिनु, चाहे जानु गाडी लिएर हजुरको इच्छा हो कि।
गर्नु भयो नि।
जान दिन पऱ्यो किन?
म्याथ त के खिच्ने हो र, के थाहा हुन्छ र खिचेर।
मलाई स्केट गार्डनमा जानु।
हामी अहिले अब पहिला मायादेवी मन्दिर जानुपर्छ।
म पुलिस। कति कति क्युट बाँदर, कति क्युट बाँदर।
अगाडि हिँड त ल, म भिडियो खिचिदिन्छु तिम्रो। माया कहाँ हिँडेको त हामी?
हाम्रो तपाईँको साथीभाइ ठाउँमा।
के रहेछन् के यहाँ बाटो बाटोमा हग्ने गाई, गाईको हात चिर्दिनुहोस् भन्नुहुन्छ अहिले आमाले मलाई फेरि।
गाई।
गाईको हात पनि चिर्दिनुहोस् भन्न।
सानो नटिप्नु क्या आमा, नटिप्नु।
नटिप्नु क्या आमा, टिप्न हुँदैन क्या यहाँको। यता यता नि यता। कति गयो
हजुर बाबा,
यो बुटोमा त बरफ खस्यो नि, यो भित्र तातो हुन्छ, त्यो बरफ चाहिँ यहीँ भुइँमै पिघिन्छ।
यो रमाइलो छ त छोरी, मलाई त कस्तो राम्रो लाग्यो त बुटो।
गर्मी भयो कि अरू सबै राम्रो छ कि
गर्मी ठिकै छ त, त्यस्तो साह्रो गर्मी पनि छैन।
काठमाडौँभन्दा गर्मी
ल यो समाउ त क्यामेरा, यो क्यामेरा खिचिरहेको छ भिडियो। ठिकै हो, यतिको गर्मीलाई गर्मी मान्न हुँदैन।
हुन्छ।
मलाई त राम्रो लागेको थियो, म त न्यानो भइरहेको, गर्मी नि भएन।
यहाँ त मलाई पनि थाहा, तर गर्मी भए बाँदर देखिँदैन नि त मम्मी, बाँदर।
थाकेर यसरी बसिसके मान्छे आउँदा आउँदै कति बेला खेल्छन्, कति बेला घुम्छन् यिनीहरू।
टिकट काट।
यो झन् बढी तात्दो रहेछ प्लास्टिक। ऊ यो अशोक स्तम्भ हो।
ए
अशोक स्तम्भको बारेमा पढेको हो कि अनि तपाईँले? के को पढ्ने हो र?
खोइ म त के के पढेँ, के के पढेँ।
जाऊँ न, जाऊँ न कि मम्मी, त्यहाँ जान मिल्छ होला नि त।
मेन यिनीहरू हुन्।
Wow, what the bro, what cute. छुवाको जाऊँ न, एउटा टिपेर घर
පස්වන දුක් නිවාඩුවට
मम्मी, लिएर जानु मिल्छ?
कछुवा हो आमा।
පැමිණි සැනසීම
कछुवा हो।
लिएर जानु मिल्छ?
උදා කරගන්නට ගෞරව සාදුනාදයක් පවත්වන්න.
गद्दहरू मम्मी, यिनीहरू पनि यसरी ध्यान गरिरहन्, यसरी हेर्न कसरी ध्यान गरिरहन् यिनीहरू।
हजुर। अहिले चाहिँ मजा आइरहेको छ तिमीलाई?
දැන් ඔයාට හැමදෙනාම සිහිපත් කරගන්නට ඕන උදෑසන කාල පරිච්ඡේදය තුල සියලුම දායකත්වය යටතේ වන්දනාවට පැමිණි ලංකාවේ විවිධ පළාත් ප්‍රදේශ ගම් නියෝජනය කරමින් එකම පවුලක්සේ වන්දනාවට පැමිණි ඔබ මේ පුණ්‍යවන්ත භූමියේ ඉතා ගෞරවයෙන් යුක්තව වන්දනාමාන කටයුතු සිදු කරගන්නට කරමු අනුමෝදන් වේවා.
मनावारे ल
ඒ වගේම ඔයත් මේ ගමන පිළිබඳව සිහිපත් කරන්න ආශිර්වාදය ලබා ගන්න ගමේ පන්සලට ගොඩ නැගිච්ච වෙලාවේ ඔයත්න්ට ආශිර්වාදය ප්‍රාර්ථනා කළා. ගමේ පන්සලේ නායක හාමුදුරුවෝ, ලොකු හාමුදුරුවෝ, පොඩි හාමුදුරුවෝ හැටියට පිරිත් සූත්‍රයක් සජ්ජායනා කරලා පිරිත් නූලක් ගැට ගහලා පිරිත් පැන් ටිකක් දීලා මේ ගමන වෙනුවෙන් ආශිර්වාදය ප්‍රාර්ථනා කළා. ඒ වගේම පසළොස්වක පෝය දවසට එහෙම නැත්නම් හතර පෝයට ගමේ පන්සලේ සිල් සමාදන් වෙන පිරිසක් හැටියට ඔයත්න්ට මේ ගමනේදී ගෙදරට ඇවිල්ලා කතා බහ කරලා මූල්‍ය දායකත්වයක් ලබා දෙන්නට ඇති තුනුරුවනේ සරණින් දඹදිව සිද්ධස්ථාන වැඳුම් පිදුම් කරගෙන නැවතත් මව්බිමට පැමිණෙන්නට කියලා ආශිර්වාදය ප්‍රාර්ථනා කරන්නට ඇති.
केही हुन्न कि जान्नु, अलि भित्रै गएर डोल्नु हुन्छ।
ඒ වගේම විදේශගත වෙලා ඉන්නවා නම් තමන්ගේ ආදරණීය දුවා දරුවන්, මුණුබුරු මිනිබිරියන්, පවුලේ ආදරණීය සහෝදරයන් හැටියට ඔයත්න්ට දුරකථනයෙන් කතා කරලා යම් මූල්‍ය දායකත්වයක් ලබා දෙන්නට ඇති මේ ගමන වෙනුවෙන්.
नबुझ्ने होला नि त।
ඒ නිසා ඒ සියලු දෙනා.
ए बुद्ध जन्मको शिला होइन त?
शिला हानेको के हो मम्मी?
आफ्नो वर्षमा आफै
मम्मी
साङ्केतिक शिलामा पूजा गरी यो
यही त हो नि शिला भने।
शिला हानेको के हो?
यही
मिन्स that what?
भगवान्लाई अब त्यो साङ्केतिक शिला भनेको चिन्ह के।
कसै मार्न आयो नि मान्छे नि।
के बोल्छ यो? हामी चाहिँ खै मायादेवी टेम्पल, खै भाउजू आउने त।
कस्तो लाग्यो त माया तिमीलाई?
राम्रो। म नि अब 100 वर्ष अगाडि जान्छ
100 वर्ष अगाडि जाने तिमी? ल यिनलाई बुद्ध भगवान्लाई भेट्न मन लाग्यो अरे, 100 वर्ष अगाडि जान्छु अरे यिनी।
अनि बुद्ध कसरी जन्मिनु भयो, बुद्ध कस्तो हुनुहुन्थ्यो त्यहाँ त सुनको मूर्ति बनाए, अब रियलमै सुनको त होइन।
खै दाइ कता जानुभयो? ल जाऊँ, फर्स्ट टाइम आएको, आमा त धेरैचोटि आउनुभयो नि।
आमा छोरी दुईचोटि, म दुईचोटि आएँ, छोरी फर्स्ट टाइम आइछिन्। यो बुद्ध मन्दिरले जस्तै शान्ति छ र त्यस्तै आत्मशान्ति, मन शान्ति भगवान्ले रक्षा गरेर सधैँ यस्तै हाँसी खुसी जिन्दगी राम्रो हुँदै जाओस्। कहिल्यै दुःख कष्ट अप्ठ्यारो यो मनमा नराम्रो कहिल्यै नसोच्न, सोच भन्ने नआओस्।
आओस् नआओस्,
सदा सुखी, सदा राम्रो, सदा आनन्द भगवान्को बुद्धको जस्तै शान्त, जस्तो भित्र शान्तमा गइयो त्यस्तै शान्त रहोस् सदाभर।
भगवान् बुद्धको जस्तै शान्त मन होस् होइन। ल यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, यस्तो मजा आउने यहाँ आउँदा त।
बुद्ध सुनको जन्मिनु भएको,
मायादेवी टेम्पलबाट हामी चाहिँ बाहिर निस्किन लाग्यौँ।
बुद्ध सुनको जन्मिनु भएको।
फोटो त खासै राम्रो खिचेन, घामले गर्दाखेरि भिडियो चाहिँ राम्रो खिचौँ भनेर।
मम्मी मम्मी हेर त यहाँ कस्तो गर्मी छ नि होइन।
हजुर
अनि हामी चाहिँ आज लुम्बिनी आएको यार, कस्तो राम्रो थियो। बुद्ध जन्मेको ठाउँ पनि ढुङ्गामा रहेछ कि होइन, बुद्धको होइन त्यो बुद्धको बेड पनि ढुङ्गै होइन। अनि कस्तो राम्रो थियो होइन बुद्ध जन्म पनि यस्तो सानो ठाउँमा, त्यही नै के अरे ढुङ्गाको के ढुङ्गाको ठाउँमा जन्मेको। अब एउटा कुरा चाहिँ मैले नोटिस गर्ने कि के भने चाहिँ त्यो बुद्ध चाहिँ सुनकै जन्मिनु भएको कि के को जन्मिनु भएको थाहा भएन होइन। यस्तो धेरै गर्नु छैन त्यही होइन, यस्तो राम्रो छ क्या लुम्बिनी, मलाई त्यस्तो राम्रो लाग्यो नि। तिमीहरू भयो त कहाँ होइन, तिमीहरू आइहाल्थ्यौ यहाँ। यहाँ बुटोलमा गर्मी भए पनि तिमीहरूले यहाँ यो लुम्बिनी त आइहाल्थ्यो तिमीहरू, यस्तो राम्रो। अझ हामी त उता टुर पनि गर्नै भ्याएको छ, सबैतिर टुर गर्ने अन्त जाने अनि खाना खाएको छैनौँ। यता उता गएको थियौँ, फेरि मम्मीले बोलाउनु भयो अनि त्यो उता बसेको के अरे एकदम मजा आउँछ होइन। बुद्ध भगवान् देख्ने बित्तिकै त्यहाँ त होइन चाइनिजहरू कति धेरै छ बोलेको, म तर बोल्नु त परिहाल्छ अनि बोलेर के होइन। त्यसैले थिएँ पर्यो। मामु मामु यहाँ पानी खान मिल्दो रहेछ। मामु
हजुर
तपाईँ थर्काउनु
भन न, थर्काउँदिनँ,
भन न भन, किन थर्काउने?
राम्रो कुरा गऱ्यो भने थर्काउँदिनँ, भन न।
मम्मीले पनि त सरकार थर्किन्छ।
त्योभन्दा भएन।
ल ल भन न त, केही हुन्न के।
के अरे बुद्ध के जहाँ जन्मिनु भएको नि बुद्ध मरेको ऊ लास पनि त यतै त राख्नु पर्ने होला नि।
अँ अँ यतै छ कता बुद्धको ठाउँ पनि, बुद्धलाई बुद्ध जन्मेको ठाउँ अघि हेरेर आयौँ क्या हामीले होइन। अब अरू ठाउँ हेर्न हिँडेको हो क्या, मलाई पनि के थाहा छ त। यो चाहिँ सायद बुद्धले नुहाउने पोखरी होला।
होइन बुद्ध नुहाउने पोखरी त्यो बुद्ध त यस्तो पोखरीमा त डुब्नुहुन्छ, पोखरी नै होइन यो तालाब।
बच्चाले खरो भएर रन्दैछन् भाइ जान्छ
नानीको जामा सबै उडो होइन। ल आऊ आऊ माया,
हावा लाग्छ त,
भिडियो हो है आमा, आउनु।
हावा लाग्छ होला, सिक्छ।
अब फेरि हामी यो नयाँ टेम्पल आएको, के टेम्पल हो मलाई थाहा छैन छोरा, यहाँ हेर्दै जानुपर्छ। अँ सानो बुद्ध, लिटल बुद्ध। ल तिमी पनि गर त्यस्तै। ल यता हेर त। ल little Buddha, look at me.
ल काम हजुर।
पृथ्वीनारायण शाहको फ्यान। गर्छ क्या पृथ्वी। म त्यो बोट खेल्ने।
तपाईँ धेरै वर्षपछि आउनुभयो नि त।
यही थियो
यो थाइल्यान्डको मान्छेहरूले बनाएर छन् क्या यो चाहिँ।
आमासम्मको अध्यक्ष उल्लाबाट भयो भट्टानीसित कति बोलेको भनेको हो नि त।
ऊ यता सल्लाह गर्छौँ है हामी।
सल्लाह गर्नु दाइले भनिरहेको छ त्यो आउनु अनि त्यसपछि कुरा गर्छु। तपाईँको China, Korea, German, France, Singapore, Australia, Japan अनि जति छ नि प्रत्येक मन्दिरमा रोज छिटो गर्नुहुन्छ।
यो बत्ती हो र
यही हो। प्रत्येक मन्दिरमा
धिपी धिपी तल देखिन्थ्यो है पहिला त, पहिले 22 वर्ष पहिला
अब अहिले बनायो होला नि त आमा। हामीले हिँड्न नसकेर अब रिक्सा गरेर घुम्न थाल्यौँ। कस्तो लागिरहेछ त आमा?
एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। छोरी बुहारी
घुम्न पाउँदा कति वर्षमा आएको,
नातिनीसित यस्तो रमाइलो ठाउँमा घुम्न तिजका बेलामा
क्यामेरा ब्याक क्यामेराले खिच्छु है म।
बाहिर पनि थाहा भयो भनेपछि
बाहिरबाट
आँसु आएछ, खासा खुसी भयो जस्तो लाग्यो।
अनि
तिमीलाई कस्तो लागिरहेको त नन्द तिजमा आउँदा?
कति रमाइलो लागेको छ, यही मनलाई थाहा छ होइन।
तिमीलाई चाहिँ के भइरहेछ त?
यी आइसुनको मजा भइया।
रमाइलो भइरहेछ नि होइन? अझ दादा पनि भइदिए भए अझ रमाइलो हुन्थ्यो होइन?
यो रमाइलामा अझै नाति छोरो सबैजना छोराहरू सबैजना भएर यसरी हिँड्न अझै यो तिज त कस्तो मौन हुन्थ्यो आमालाई भन्ने कुरा त यही आमालाई मात्रै थाहा छ।
हजुर अब यहीँ कुर्नुहुन्छ त होला नि होइन? चप्पल कहाँ पाइन्छ? लाफिङ बुद्ध, उहाँ चाहिँ लाफिङ बुद्ध हो क्या। यो चाहिँ चाइनाले बनाएको कस्तो राम्रो ठाउँ है।
यो
चाइनाले बनाएको बुद्ध मन्दिर के। अगाडि हिँड त बाबा, अगाडि हिँड त छोरी।
मामु चाइनाको वासरुम राम्रो हुन्छ होला, खै म गएर आउँछु।
हजुर जाऊ, चाइनाको वासरुम छ कि यहाँ?
चाइना गएर आउँछ ए
चाइनाको वासरुम राम्रो हुन्छ होला, गएर आउँछ यिनीहरू।
चप्पल
त्यही छ त, लाएर जाऊँ
चप्पल लाएर जाने छ चाइना जाँदा।
हिजो उसलाई
वासरुम जाँदा त। हामी त चाइना नै गएर आएको हो नि अस्ति। नुहाउने समय दिनु त्यसको।
है मम्मी,
खिच्नु है त भिडियो ल।
धेरै रिङ्गटा नहाल्नु नि फेरि
भिडियो सुरु भयो।
लडिन्छ है।
यस्तो राम्रो ठाउँको त लडेको त के हुन्छ र?
म त इटालियन मान्छेसँग बोलेर आएको,
हो ल, यस्तो राम्रो ठाउँ केही माया
बोल्न नि मैले स्टार्ट गरेँ।
तिमीले नै गर्ने त हो नि, तिमीसँग को बोल्छ त नि यत्तिकै आफै।
Excuse me, where are you from भनेको। मामु यो बुद्ध चाहिँ यहाँ चाहिँ बुद्ध के गर्नुहुन्छ?
बुद्ध त जन्मिनु भएको त उता उता भयो के अरे। यो चाहिँ हाम्रो चाइनाको मान्छेहरूले हेर न, यो चाइनिज जस्तोहरू छ नि, देख्यो कि देखिनौ?
अँ देखिरहेको छु त।
यो चाइनिज पिपुलहरूले चाहिँ यो बुद्ध धर्म मान्ने चाइनिज मान्छेहरूले
मामु बुद्ध नेपाली हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
यो बनाउनु, यो मन्दिर बनाउनु भएको रहेछ। बुद्ध त नेपाली हो नि, सिद्धार्थ गौतम नाम नेपाल।
ल यसलाई फालिदिन्छु ल, यहाँ डस्टबिन रहेछ।
फाल्दो
मामु मामु
चाइनिजले बनाएको भने चाहिँ अब राम्रै चाइनाको मटेरियलहरू ल्याएर बनायो होला नि,
मामु यो चाइनाको ग्रेटेस्ट वाल छ,
यहाँ त छैन।
यो पुरै त्यो चाइनिजहरूको अफिस बस्ने।
चाइनिजको अफिस हो।
अनि यो मन्दिरलाई रेखदेख गर्नेहरू छन् होला नि त।
जाऊँ न हामी पनि भित्र
आइँदैन, ओन्ली कार्यकर्ता मात्र।
यहाँ जाने होइन?
जान मिल्छ भने जाऊँ न।
ओ हेर त त्यहाँ स्टाफ ओन्ली।
ओ
कस्तो मजाले क्या टाढो
कस्तो राम्रो फिनिसिङ क्या है।
सबै तारले पोस्टर चाइनाको जुन आउँछ नि, आठ बसेर रेस्टुरेन्ट सिस्टम सब छ त।
यहाँ पनि जानुहुन्छ होला नि।
उता हेर न, स्टाफ ओन्ली, प्रवेश निषेध भनेर लेखिरहेको छ त।
आइडी कार्ड बिना जानु नो क्लाइम्बिङ आइडी कार्ड।
उनीहरूले बाहिर खान्न नि त, उनीहरूलाई खाना भित्र पुरै लज, माथि लज, तल होटल सब। हामी यसै भयो, यतै गयो, यतै।
हामी त पुरा चाइनाको वर्ल्डमा आयो जस्तो छ त।
एक तिमी चाइना गएर आइछौ?
अस्ति नै गएर आएको हामी चाइना है मम्मी?
ए, हामी छेड चाइना गएर आइसकेकै छन्, त्यही भएर पो चाइना धेरै मन पराइरहेछन्।
हो त,
मम्मी हामी अस्ति चाइना गएर आएको है।
मलाई त्यही खुसी लागेको है।
हो
ओहो, अमेरिका पनि गएका हौ?
अमेरिका
छैन, चाइना मात्रै गएको।
गएको छैन हौ, चाइना मात्रै गएर आएका छन्। आज बल्ल मम्मी म आमालाई र माइजूलाई घुमाउनु ल्याएका हौ।
यो त चाइना ल्याएको होइन, त लुम्बिनी ल्याएको हो। जे पाए त्यही बोल्न हुन्न,
हामी चाहिँ रियल
अँ, त्यही पनि।
यो साँचो कुरा हो। हामी चाइना गएर आएको हो।
ए,
छोड न बेटा।
खासा गएको भइसक्यो, खासा गएको।
खासा
त्यो खासा त्यही पनि।
चाइना पनि खासै हो क्या, खासा पनि चाइनै हो कि।
हो, हो, चाइना बोर्डर पनि चाइनै हो। छ हामीसँग भिडियो चाइना गएको देखाइदिनु।
चाइनाबाट नेपाल चाइना भन्दै एउटा
कुन बाटो गएको?
तातो पानी हुँदै गएको।
तातो पानी त डुब्यो त, कहाँ तातो पानी छ र?
हामी अहिले गएको होइन नि त, हामी दसैँ चैतमा गएको।
लास्टै चिसो छ क्या त्यहाँ।
लास्टै राम्रो ठाउँ।
लामा चेलीबेटी आएका, सारा संसार मन्दिरमा भ्रमण गरेका, बौद्धको मन्दिरको भ्रमण गरियो, अब तिज भनेर घर जाने हो।
चप्पल खोल्नु।
भयो, फर्किनु अब।
यहाँ त खासमा तर यो अगाडिको स्ट्रक्चरले केही नै देखिँदो रहेछ है।
No clicking the photo रे।
किन हो र?
जर्मनी।
यो चाहिँ जर्मनीले बनाउनु भएको रहेछ। आचुचुचु कति तातो हो।
सिँढी तातो देखो,
के भयो त?
दिमागमा पुग्यो तातो।
तातो।
ओहो, धन्न पानी खाइएछ।
जानु
यता घुमेर कि
जाने त्यतै
फोटो खिचिदिन्छु।
मम्मी आउनु
यता पनि बन्दै रहेछ क्या अर्को नयाँ।
पछि आउनु 10।
दसैँले त बनिसक्दैन नि त। आमा 20-22 वर्षपछि आए जस्तै हामी पनि 22 वर्षपछि आउँदा। Standing in Singapore.
Singapore आइहाल्यो अब।
This is also nice.
सिङ्गापुरमा यस्तो भाषा बोल्दैन क्या सिङ्गापुरमा। के अरे सिङ्गापुरको भाषा बोल्नु।
इन्डियाको बनाउँदैछ।
अब हाम्रो लगभग भ्याइयो, अब सक्यो होइन। अब हामी सिङ्गापुरबाट टाटा बाई बाई गर्दैछौँ है त। हामी सिङ्गापुरबाट इन्डिया आइयो।
हात हालियो अब
ए
ल ल ल जाऊँ, इन्डिया हुँदै जाऊँ त अब नेपाल।
मलेसिया हुँदै
ए इन्डोनेसिया पुग्नै छ फेरि।
मलेसिया।
ए मलेसिया जाँदैछौँ है त हामी गाइज। हामी इन्डियातिर ल्यान्ड भएनौँ आजलाई। अब इन्डियाले हामीलाई यहीँ माथि माथि फ्लाइटबाटै बाई बाई गऱ्यौँ।
India bye, India Tata bye bye. अब 22 वर्षपछि भेटौँ।
तिमी यो अहिले यताको कुन हो त? ए यो चाहिँ रहेछ मलेसिया। भर्खर बन्दै रहेछ।
सक्यो।
बन्द भए पनि बाहिर। अब सबै सक्यो यो हेर्ने टेम्पल जति। अब टेम्पल जति सबै सक्यो।
सक्यो अब।
अब अस्ट्रेलिया पनि बनाउँदो रहेछ।
उतापट्टि
कहाँ हो जाऊँ न त।
उतापट्टि कहाँ जान्छ त्यो पानीको नहालीको उतापट्टि छ।
ए अनि तपाईँहरूले यति मात्रै घुमाउँदैछ त, त्यो बाहिरकाले 500मा त सबै घुमाइदिन्छु भन्थ्यो त।
तपाईँ आफै भन्नुभएछ 5-6वटा हामी हेर्ने होइन, टाइम छैन।
मम्मी, यो कुन हो? यो कुन हो अङ्कल?
कोरिया हेरेको, कोरिया
यो चाइनाको होइन, भर्खर हेरेर आएको मैले गुरु मन्दिर
गएको
कोरियाबाट त होइन।
आइपुग्यो।
कोरियाको जान मिल्दैन?
कोरियाको अगाडि बाहिरबाट हेरेर निस्किनु भएको।
कोरिया जाऊँ न त।
कोरिया, चाइना, जर्मनी सबै गर्नु भइसक्यो।
अघि गयौँ होइन कोरियनमा पनि हामी।
कोरियनमा जानु भएन, बन्द गरेर चाइनामा।
चाइना त गयौँ
यो अमेरिकाको बनाउँदैछ, कन्स्ट्रक्सन भइरहेको बनाउँदैछ।
कोरियामा रोकिदिउँ न त।
बन्द भयो के हो?
हेर त्यो चाइनाको भर्खर हेरेर
होइन, गेट त बन्द।
चाइनाको त अघि हामीले हेरेको त यो।
त्यो पनि बन्द भइसक्यो, सबै बन्द भयो।
ए मेन गेटै बन्द गर्दो रहेछ होइन?
यो अघि कोरियन बन्द छ त।
ल हेर, यो त बन्द भएर चाहिँ।
त्यसरी आउने रहेछ।
मान्छे त्यहीँभित्र थुनिएर खिच्नु खोज्छ।
जमुना साथीको फोन आयो।
हामी चाहिँ फाइनल्ली घुमेर सकेर फर्किँदैछौँ। माया नसकेर बोक्नु बोक्नु भन्दैछ मायाले। आउला छ ल, यो हात समाउनु भनेको मैले बोक्नु हो तिमीलाई।
होइन, बोक्नु यार, पुरा बोक्नु सक्नुहुन्छ
सक्छु त सानो म तिमीलाई बोक्न लाग्छ, तिमीलाई म तिमीलाई बोक्न सक्छु भनेर।
सक्नुहुन्छ।
अब आइ नै सक्यो।
कहाँ आयो यत्रो फोन?
अब छ त के गर्ने त, घुम्न आएको मान्छे अलिकति एडजस्ट गर्नु परिहाल्छ नि।
अङ्कलले यति धेरै बाटो लिएर आउनु।
त्यस्तो लागिरहेको छ मलाई पनि, तर मैले त्यसो भनेको फेरि विश्वासै नगर्ने भन्नुभयो। आमा त पुरै सल ओढेर हिँड्न थालिसक्नुभयो।
कहाँ हो म अब?
आयो अब 100 मिटर मात्रै छ भनेको कति हो र सेन्टिमिटर?
100 मिटर एक राउन्ड
1 किलोमिटरमा कति मिटर हुन्छ?
100 मिटर।
घामले पोल्ले आगाले पोल्ले झैँ
के भनेको 1 किलोमिटरमा कति मिटर हुन्छ?
त्यो बन्द गर्नु न,
त।
म सक्दिनँ यार,
म तिम्रो युट्युब भिडियोमा राखिदिने हो कि यो?
सक्दिनँ भने म पुरा
तिमी पछि ठुली भएर हेर्ने हो कि यो? त्यो जुत्ता हातमा लिएर हिँड नि त,
जुत्ता लाउ, तातो छ,
कमिला
हातमा लिगन के हिँड्न?
तातो छ, तातो।
पुरै कमिले कमिला
काँक्रे पुल होइन अनि आऊ छिटो। कमिला जाबा टेकेर हिँडिन्छ नि, आऊ केही हुँदैन,
ठुला ठुला अनि झुसिलतिर आउँछन्
आउँदैनन्।
आउँछन्।
पतझड
अझ कता आऊ?
त्यो धेरै जति या ह्या हु यस्तो उसो गर्यो नि त्यति झन् अनिजी हुन्छ के। बरु आइ त सक्यो, अब सकि त सक्यो, मलाई आइहाल्छ म सकिहाल्छु भन्यो भने चाहिँ जे कुरा पनि इजी लाग्छ, कम्फर्टेबल हुन्छ। अनि म सक्दिनँ, मलाई भएन, म हिँड्न सक्दिनँ, मलाई पोल्यो, मलाई गाह्रो भयो भन्न थाल्यो भने झन् गाह्रो हुन्छ क्या, बुझ्यौ नि।
साँच्ची त्यस्तो त
त्यही भएर जहिले पनि जस्तै भोक लाग्यो भने ला मलाई भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भोक लाग्यो गऱ्यो भने झन् धेरै भोक लाग्छ। बरु ठिकै छ त, म एकछिनमा खाइ त हाल्छु भन्यो भने कम भोक लाग्छ।
त्यही मनोकामना भएको जस्तो।
म चाहिँ यहाँ माइली माइजूलाई भेट्न आएको। माइजू एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो, बल्ल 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 यत्तिकै हुनुभयो र भेट्न आउन पाएँ होइन। अब चाहिँ निस्केँ माइजू, ल हस् भन्नु न। अब चाँडै सन्चो हुनु, पहिला पहिला जस्तै घाँस काट्न सक्ने गरी जस्तै बलियो हुनु है।
ल ल,
अनि अब उहाँ गुरुङदी गएर बसेर खानुपर्छ।
सबैको आशीर्वादले बाँचियो के अरे।
अब सन्चो भएपछि चाहिँ बलियो भएर गुरुङदी गएर भैँसी पालेर बस्नुपर्छ।
भैँसी पाल्नु त अर्का लिने हो बाबु, अब सन्चो भयो जाने हो। अब सोहोर श्राद्धमा जानु पऱ्यो अरे दसैँ।
पऱ्यो दसैँमा त पक्कै उतै भइन्छ, म नि आइहाल्छु अनि उतै भेटौँला। ल आमा हामी गयौँ है त। आमा नि आउनु न यता।
ल
ल भाउजू भेट्न साह्रै मन लागिरहेको थियो। अब भगवान्को कृपाले आमा छोरी काठ्मान्डौ आए पनि फर्केर आइयो, घर आइयो, यहाँ आइयो, भेट्न पाइयो। यो
यो चाहिँ युवराज दाईको घर हो नि त आमा।
देख्न पाउँदा साह्रै खुसी लाग्यो। भाउजू त भेट्न पाएँ, देख्न पाउन्न कि भनेर साह्रै पिर परेको थियो, भेट्न पाएँ, मलाई धेरै खुसी लाग्छ।
किन रोइहाल्नु भएको त नि?
ल।
आमा जेमा पनि रोइहाल्नुहुन्छ, यस्तै हो गाइज। छोरी छोडेर माइत गयो होइन? भिडियो पठाउँदाखेरि म डुलडालमा थिएँ कि म बुटवल आएको छु, माइत तिजको दरखाना पुग्ने होइन। अहिले चाहिँ यहाँ दाईको पसलमा छु। अनि भर्खर हेरेँ, एकदमै खुसी लाग्यो। म तिम्रो भिडियो सेभ गरेको छु अनि स्टोरीमा हाल्छु ल। अनि thank you so much, तिमीहरूले यति धेरै माया गर्छौ, विश्वास गर्छौ। अनि त्यही भएर चाहिँ मलाई सकेसम्म चाहिँ ढाँट्न छल्न मन लाग्दैन। तर अब त्यो अस्तिको ग्रुपको पोस्ट तिमीले देख्यौ होला है, त्यस्तो खालको कस्टमरको चित्त राख्न चाहिँ सक्दै सकिँदैन रहेछ, कसरी गर्ने भने जस्तो घरिघरि चाहिँ मलाई यस्तो नराम्रो लाग्छ, यस्तो मन दुख्छ। र च्यात्तिनु मेरो दोष होइन भनेर मैले भन्नु भनेको त मेरो गल्ती होइन, मेरो बोली नै यस्तो छुचो छ, बाहुनकी छोरी कता लोकाचार पारौँ मैले। त्यस्तै हो। हेर तिमीहरू छँदैछौ, म एकदमै खुसी छु। Thank you so much यति धेरै मायाको लागि। I love you, happy Teej. Same to same ल, ठ्याक्क हाइट पनि बराबर छ क्या हो नि?
त्यति छैन, आइसा लाउँदा चाहिँ हुन्छ नि।
लु
यसलाई भलिबल खेलाडी बनाउनु पर्छ।
जुमले आउनु पर्यो यिनलाई। अब कराते हालिदिने हो त्यहाँ।
कराते होइन कि भलिबलमा हाल्नु यिनको हाइट यताउति सबै यहाँ
भलिबल त त्यहाँ हाम्रो वरपर छैन।
मलाई चाहिँ कति मनपर्छ है भलिबल।
कराते त्यहाँ हाम्रो उतापट्टि त्यहाँ बस पार्कमा छ अरे।
भलिबल खेल्दै है।
पुर्याउन जाने मान्छे नभएर
कराते पर्दैन, भलिबल
गिटार क्लास हाल्दिनँ भनेछन्। उहाँ गिटार गिफ्ट किनिसकिन्, गिटार क्लास हाले छैन। के के गराउन छ मायालाई त है, टाइम छैन।
खेलाडी बन्न पर्यो, भलिबल खेलाडी बन्न पर्यो मेन गरी। अरू चाहिँ बन्द गरेर यहाँ दाज निस्किन लाग्यो।
लेखेको छ यस्तो राम्रो
हामीहरू अब पाल्पाको यात्रामा निस्किएका।
ब्याक क्यामेरा हो।
यसलाई सिधै अगाडि फरवर्ड मिल्दैन।
एउटा भिडियो खिचिसकेपछि मिल्दैन, त्यसलाई क्यान्सल गरेर फेरि अर्को गर्नुपर्छ।
हामी यहाँ अब नयाँ मिलदेखिबाट अगाडिको बाटो यो चाहिँ सर।
तर मलाई त साँच्चै बाटो साटो सब मन पऱ्यो क्या।
मौसम क्या राम्रो छ,
यस्तै मौसम हो भने गजब हुन्थ्यो है, न गर्मी न शीतल न जाडो, यस्तो मजाको शीतल हौ न शीतल है।
मौसम बवाल छ, बवाल।
मलाई अर्को एउटा के ठिक लाग्यो भने यहाँ होइन, यो मेन रोडमै सबै बजार के, जस्तो कि एक ठाउँबाट हिँडेपछि भित्रभित्र अन्त अन्त छिर्न नपर्ने के हो कि होइन भन्नु न।
हामी यहाँ जाममा पर्यो।
जाम होइन है, यसलाई ट्राफिक लाइट भन्छन्। यो चाहिँ एउटा रोडमा हिँडेपछि जहाँ जाने भए पनि ठ्याक्क त्यहाँबाट यति भित्र गएपछि त्यो बजार आइहाल्ने कि, त्यो मन पऱ्यो क्या मलाई।
हिँड्नु है अगाडि।
कस्तो हिँड्नु हो र त्यो रायो बत्ती बलेपछि कोही थाहा छ।
बत्ती बल्दा पनि गफ गर्नुहुन्छ कि भनेर फेरि गफ गर्ने बानी लागेको मान्छे त गफै गर्ने गर्छ नि त।
त्यतिकै दिन छैन क्या मलाई थाहा छ। हाम्रो काठमाडौँमा चोक चोकमा छन् बत्ती।
गफ गर्नु लाए पनि गफ
मान्छेहरूले पुरै हिँडेको जमुने जाँदा जस्तो हुन्छ
नमातिकन है, फेरि यो तिनवटा लेन भएको। हामी लगभग अब
सिद्ध बाबा आउनु लाग्यो हो। बुटोल बहुमुखी क्याम्पस आयो।
हामी चाहिँ
हो, यस्तो अगाडि यो रुखै रुख जङ्गलै जङ्गल देखेपछि त मलाई कति आनन्द आउँछ भने घर पुगे जस्तो फिल हुन्छ कि।
के को
यस्तो अगाडि रुख जङ्गल देखेपछि अनि मलाई एकदमै घर पुगिहालेको भन्नु आएको क्या, डराउनु आएको क्या।
ओइ तपाईँले हानिदिइहाल्नुहुन्छ।
छ्या, नबोल्नु न,
पछाडि बसेपछि त डर लाग्छ नि।
लाग्छ आफ्नो ठाउँमा छ, तर नेगेटिभ कुरा गर्ने होइन कि। मलाई चाहिँ त्यो नेगेटिभ थटहरू राख्न मनै माथि त्यस्तो हिँडेको बेला
आऊ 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 आऊ।
है त।
हामीहरू अब पाल्पा जिल्लाको यात्रामा निस्क्यौँ।
ए अनि त्यो माथिको सिद्ध बाबा चाहिँ पाल्पा जिल्लामा पर्छ।
अँ त थाहा थिएन तपाईँलाई?
म त छिरेको छैन,
पाल्पा जिल्लामा पर्छ भन्ने त थाहा थियो होला भो।
त्यो पनि थाहा थिएन, म त बुटोलै भनिरहेको थिएँ।
हो र।
ए बाबा बुटोलै आइ छैन, म पढेर मात्रै कहाँ याद हुन्छ क्या सबै भन्नु न।
भगवान्, त्यो डिक्की निकाल्नु त अगरबत्ती किनौँ।
भरङ्ग होला भने त यहीँ राख्नु, किन्ने ठाउँमा राख्नु र हेर्ने
कसैका अँ त्यो ऊ लिएर आउनु
त अट्दै अट्दैन केही।
उता सिद्ध बाबा मन्दिरमा
टाढा टाढा
त्यहाँ गुरुसँग माग्नु नत्र।
गुरुसँग माग्यो भने त दिन त पऱ्यो नि,
त्यही त खुद्रा त चाहियो नि।
पैसा झिक्नु झन् बाहिर चढाउने रहेछ। कहाँनिर विचार गर्नु लिएर जाऊँ है।
यो धुम्म उडाइदिनु पर्छ। आज क्यालेन्डर ल्याएर।
मेरो आउनु है।
किन?
कोहीले कोही कोही त चोर्ने हुन सक्छन् नि त, छात्ता बोकेर हिँड्यो भने त भ्याइयो।
म बाटो हेर्नु है तपाईँ।
तपाईँको मात्रै छैन, मेरो पनि पिर छ।
के अरे?
तपाईँ पछाडि बसेर आफ्नो पिर मान्नुभयो होइन?
होइन, मलाई दुइटैको पिर छ। तपाईँ सर्की।
तपाईँले मलाई तपाईँको मात्रै होइन, मलाई मेरो पनि छ भने मैले मेरो छ भने मेरो पनि छ भने अनि चलाउनु भएको होइन कम्प्युटरलाई, मोबाइललाई चाहिँ तपाईँले राम्ररी समाउनु, झ्वाट्ट उताबाट आएका मान्छेले तानो भने तानिहाल्यो, सिद्धियो।
चलेन है, यो चलेन।
हेरिनँ मैले अब। मेरो त म पनि खासै मन्दिरै जान खोज्ने मान्छे होइन नि त होइन। यो पोहोरबाट यतातिर मन्दिर जाने यति पुगेको हेरेको, म त लगभग लगभग भ्याएँ क्या मन्दिर त चलेको।
घर त पाल्पा डाँडैमा आउन बस मायालु आडैमा। घर त पाल्पा। यसमा त केही लेखेको रहेन रहेछ। त्यो गाडीमा बरु लेखेको थियो।
अनि फेरि मलाई चाहिँ फेरि त्यसले बाङ्गो भन्छ भन्ने थाहा भएर म झन् डिबेट गर्छु। त्यही भएर हाम्रो खुट्टा यति कत्रो फेरि यतिको सजिलो भए भए क्या त्यो दाइ बिचरा फर्किँदा त दाइ बसमा पुगेर जाने हो। बसमा अझ 28।
मैले चलाउँ त एकछिन,
म थाकेपछि चलाउनु होला क्या।
नत्र आउँदा मैले चलाउँला।
त्यही त सक्दिनँ म, बोल्छु फेरि अस्ति त्यही बिस्नाका लिनु पर्छ। म खिच्दिनँ खिच्न चाहिँ मैले त यस्तै लोकेसन के आयो मात्र खिच्छु, नभए खिच्दिनँ।
ए, यो भूत खोलाको भिडियो खिच्छु भनेको त अहिले।
यहाँ होइन, 1 करोडमा अर्को त भिडियो त फेरि एडिट गरिँदैन नि त आवाज त, अनि जे पनि बोलेको राखेर त भएन, 1 करोड 2 करोड कुरा गर्ने।
अनि भिडियो।
यतिको बाटो भइदियो हुन्थ्यो नि।
म त फर्स्ट टाइम आएको होइन गाइज, यस्तो भन्दा त लाज लाग्छ।
गाइड नभन्नु त गाले हो। मलाई म फर्स्ट गाले।
साँच्चै है।
वाउ।
यहाँ पुग्यौँ हामीलाई। कहाँ रे भाउजू यो?
लामी डाँडा।
हामी चाहिँ यो माडी भ्यू रेस्टुरेन्ट रहेछ कि यहाँ होइन, फोटो खिच्नु मात्रै आएको। हामी केही खाएनौँ, हामी भाग्यौँ ल। मार्छन् होला यो होटलका मान्छेले होइन। मेरो त आँखाभरि पुरै परेला बत्तीको रहेछ। माडी भ्यू रेस्टुरेन्ट रहेछ कि यहाँनिर। राम्रो त एकदमै राम्रो रहेछ। हामी चाहिँ बसेर खान भ्याएनौँ, तपाईँहरू आउँदाखेरि चाहिँ आउनु है भन्नुपर्छ सबलाई। हामी चाहिँ भाग्यौँ ल। होटलवाला मान्छेले बस्नुहोस् तपाईँहरू ल भन्दै हुनुहुन्थ्यो। हामी त बस्दैनौँ अरे भाउजू, हामी त भागेको अरे। मान्छे गएको होइन गाइज, भाग्यो भाग्यो। तर राम्रो रहेछ रेस्टुरेन्ट। खाना चाहिँ कस्तो छ थाहा भएन, टेस्टै गर्न पाइएन, पानी पनि खाइएन। खोइ ल्याउनु त चस्मा।
बनाउनु अलिअलि बनाएको पनि तपाईँको खुट्टा लामो छ,
है म त राइडर हुन्छु जस्तो छ।
लामो खुट्टाले त भ्याउँछ कि फेरि
ए भ्याउँछु हौ, नडराउ, तिमीभन्दा त म राम्रै चलाउँछु।
राम्रो त उयो हो, तर यो यिनी बाटोमा चाहिँ खुट्टा साना भएपछि गाह्रो हुँदो रहेछ भन्ने फिल चाहिँ गरेको छु मैले। भिडाल्न त यो बाटो मैले भिडालेको छु।
अच्छा अच्छा, त माइत तिम्रो यस्तैमा छ। हिँडेको पनि खिच, स्कुटर पनि खिच।
तिमीले कहाँबाट हान्ने भन्ने जानिनौ।
त्यहाँ अब त्यो त बढ्ला जस्तो लाग्यो झन्। उही यो पानी आयो भने त यहाँ त अन्त बढ्छ त।
कोही मान्छे बोलाएर लतारौँला के पिर्न
लास्टै हो, त्यसैले पनि छेकेन हामीलाई त माइत।
खै अब
यति विधि माइत ऐका बाइकवालाले त सही भनेको।
भदौरे भेलाले छेक
त्यस्तो अप्ठ्यारो बाटो पनि होइन हुन त, तर ठिकै ठिकै रहेछ।
बिस्तारै बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै हिँड्ने।
के साह्रो ओह्रालो हो भनेको के
ओह्रालो नडराएर हिँड्नु कि ओह्रालोमा डराउनु पर्दैन। बिस्तारै बिस्तारै।
ओह्राला डढाएको होइन, तर के साह्रो ओह्रालो। उही कति चिप्लो छ यहाँ त, हेर्नु त
भदौरे भेलाले छेकेन सकेन रोक्न। यस्ता बाटोमा पल्सर बाइक हुग्गा
यस्तो बाटोमा। तिमी छक्क पर्छु म त।
केटा मान्छेहरू मूर्ख हुने हो नि क्या यिनी। जस्तामा पनि घ्वात्तै छिराउँछ।
हो अँ, पुरै के हर्लाङ हुर्लुङ थियो, धान्छन् पनि के छिराउँछन् मात्रै होइन, त्यो स्पिडमा आउँदाखेरि पनि हामीले त यस्तो केही फतराङ फुत्रुङ भयो भने धान्दैनौँ नि होइन। केटा मान्छे त पुरै ढ्वाक्कै धान्छन्, फेरि लड्दैनन् क्या तिनीहरू झट्ट।
बलिया हुने के केटा मान्छेहरू होइन, त्यो ज्यान स्ट्रक्चरै त्यस्तै हो नि कि।
बलै
फेरि त्यो मनोबल पनि त्यस्तै हुने होला कि तिनीहरूको अब सानैदेखिबाट। म केटा मान्छे हो।
यतिको बाटो त यता पनि यो बिचमा यति चाहिँ किन गरेको त नि ग्राभल,
हिँड्नु यस्तै छ क्या यो बिचबिचमा यो यिनीहरू ग्राभल नगरेको भए त यो बाटो त छिराउनै नसकिने बाटो हो नि त।
त्यति गरेपछि यता किन नगरेको त नि?
अनि त्यो जुन जुन अप्ठ्यारो अप्ठ्यारो छ नि, घाम लाग्यो नि त, त्यो चाहिँ ठिकै रहेछ क्या।
अँ यो घाम पानी हो यार, अहिले घाम पानी आउँछ। अनि ए भए यत्रो खर्च गरिसकेपछि होइन
होइन भनेको मेन मेन जुन जुन अप्ठ्यारोहरू बाटो छ नि तिनीहरू बाटोमा गरेको हो। अनि यिनी बाटोमा यता तपाईँ यस्तो बाटोको सामना गर्नु आएन कि फर्स्टचोटि होला यो।
किन नगर्ने हो र? अर्जुन चौपारी कुन बाटो गएको छु र म?
स्टोरमा जानुभयो?
गएको छु एक दुईचोटि। खगेको होइन, म फर्किँदा चाहिँ म छुन्न।
पर्खिनै पर्खिने पानी पसेछ भाइ।
यस्तो बाटोमा यस्ता पानीमा ससुराली आइछु म यहाँ।
मलाई त्यो भात धेरै छ, तपाईँले लैजानु नि धेरै भात।
हामी अब अघि ससुराले आउँदाखेरि भिडियो खिच्न भ्याइएन।
त्यो पिर्का दिनु न बुवा। आमा तपाईँ बस्ने हो कि के?
आमा बस्नु त।
त्यो आमा पिर्कामा बस्ने हो कि?
ए त्यो फेरि त्यहाँ बस्छ।
ल बुवा दर सुरु गरौँ है त।
ल डरमै।
ल तिमीलाई कस्तो फिल भइरहेको त माइत आएर दर खाँदा?
मलाई त यति राम्रो फिल भइरहेको, यो भात पनि यत्तिकै खाँदा पनि कति पो मिठो छ भन्नु न, डर भनेर होला।
दर भनेर होइन क्या, माइतको भनेर।
माइतको
दर त उहाँ पनि खाइरहेछौँ, चोकै पछि छोडेको छैनौँ होइन, आमाले पकाएको भनेर हो कि।
यति मिठो, ओहो
तिमी मलाई thank you भन्दिनौ
लास्टै मिठो छ त। अलिक खाएर भ्याएर भनौँ ल।
होइन? बोकेर ल्याएको मैले, जाम भनेको मैले। ए भाउजू त आउन्न भन्नुभएको थियो बुवा, हेर्नु आमा तिम्री कान्छी छोरी आउन्न भनेर उग्र थियो ल।
आउनु भनेको
मैले हिँडा भाउजू साह्रै गऱ्यौ तिमीले, म लैजान्छु, म नगएको नि कति वर्ष भयो।
त्यो भात त मलाई धेरै हुन्छ।
खानुहुन्छ त्यति खानु,
तपाईँले
अब त्यो भिडियो पज गर्नु अब।
मलाई उठेको भित्र
आमा बुवाले इन्टरनेसनल बेइज्जत गर्नु
यो त इन्टरनेसनल नै हो फेरि।
फेरि भने नै होला।
आमालाई उहाँ एक लट गफ लाएर खा।
बल जति पठाइयो के अरे
कोसँग
त्यस्तो हुँदो रहेछ के बल
अब तपाईँ मलाई एकचोटि thank you भन्नु त,
thank you
कान्छी छोरी ल्याइदिएकोमा।
छोरी ल्याइदिएकोमा,
तपाईँ आएकोमा भन्नु मेन, म त आइरहेको छु। केरा कति फलेछ त्यहाँ?
गोमा आएकोमा, कति वर्षमा।
कति
कति वर्ष एक पालि आउन
हजुर
वर्ष भयो भने
दोस्रो पालि आउनु।
हजुर आमाको
84मा आएको हो। 84 कति सालमा थियो?
कति सालमा थियो अरे?
तपाईँले यो पनि जान्नुहोस् न, हाम्रो जमाई नानी भनेको तपाईँ मात्रै फेरि
हो हो बुवा, एकदमै साँच्चीकै हो के।
कोही चाहिँ छैनन् अरू,
हो कि भाग
मैले अघि आउँदा पनि भने होइन, ससुराली त अरू पनि
कोही चाहिँ छैन।
हो
छन्, दाईहरूका ससुराली अरू पनि छन्, तर अन्त ससुराली जस्तो हुँदो रहेछ, जो सुरुमा हो त्यही मात्रै आफ्नो हो जस्तो लाग्दो रहेछ। त्यो जे छन् भदाभदैका कुरा धरी जोडेँ मैले। सुरुमा माया त आफ्नो भदाभदैको सबैको छ नि होइन, कि सुरुकाको माया आउँदो रहेछ कि कान्छाको माया आउँदो रहेछ।
छ
त्यो बिचमा जन्मेका माया छ तर देखाउन भ्याइँदो रहेछ के।
हो, भेडा पनि भएन, माया पनि लाग्दैन कि जति
हुन्छ भने म यहाँ पनि सुरुमा ससुराली भनेर आएको त म त यहीँ हो।
हो।
अब अन्त जान त बिस्ने कहाँ पनि गइयो, कान्छा कहाँ पनि गइयो, तर ससुराली भनेर आउने चाहिँ यहीँ हो जस्तो लाग्छ क्या मलाई पनि।
त्यही त विष्णुका ससुरालीमध्ये एउटा कृष्णले म यस्तो यहाँ सम्पर्क जोडिएका छन्, तिनी हो छन् हाम्रो भान्जीका छोरा, बिच बिचमा फोन गरिरहन्छन्, मैले मात्रै।
त्यो बच्चा मलाई माग्न आयो भने बाटैबाट फर्काइ।
तिम्रो स्वर त भएन, त्यो त भएन।
बाटैबाट फर्काइदेऊ, बाटैबाट फर्काइ।
बाटैबाट फर्काइदेऊ।
रिमाल पनि गीत गाएको म नाच्छु कि एकछिन।
ल भन्नु त, अनि योभन्दा पछाडि के भन्नु?
निस्किने भएन।
त्योभन्दा पछाडि जान्दिनँ फेरि मैले।
छ्या, त्यति नै हो।
केरा ल्यायो बेच्न यति राम्री मायालुलाई, यति राम्री मायालुलाई लालुमै कसले ल्यायो यत्न,
त्यस्तो त होइन के त्यस्तो।
तिज सिद्धियो है अब।
लालुमै कसले ल्यायो यत्न।
अझै अझै त्यो गीत पछि पछि।
कसले ल्यायो बेच्न होला हौ।
होइन त्यही हो।
ल अब सिरुपाते घाम।
आदि
पाते चुलठी मेरो माछी काँडे लर्का, माछी
काँडे लर्काइदे
माछी काँडे लर्काइदेऊ, माछी काँडे लर्काइदेऊ,
काँडे लर्काइदेऊ, माछी
मलाई माग्न आए भने मलाई माग्न आए भने
मलाई माग्न आए भने बाबा, मलाई माग्न आए भने बाबा, बाटैदेखि फर्काइदेऊ, बाटैबाट फर्काइदेऊ।
बाटैबाट फर्काइदेऊ, बाटैबाट।
चिप्लो भयो मेरो
यति चिप्लो बाटो छ माथि, यति चिप्लो बाटो छ माथि, नफर्क्यौ भने नि आफै फर्किन्छ, नफर्क्यौ भने पनि आफै फर्किन्छ।
कसले त बिस्कुट ढालेर
सधैँ यस्तै हाँसी खुसी रहेको देख्न पाइयोस्, छोरीबाट धेरै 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 इज्जत कमाएको देख्न पाइयोस्,
बगेर त्यो चाल
हामीसित माया कहिल्यै नमरोस्।
12 वर्षमा होइन, अलि चाँडै आयो भन्नु। अब
12 वर्षभन्दा पनि वर्षको एकपालि, धेरै भन्दिनँ, वर्षको एकपालि।
16 वर्षमा कहाँको 12 हो र? ए भनेपछि धेरै आउनु नपाइने एकचोटि।
ए
वर्षको एकपालि तिज तिजमा आए।
तिजमा अघि पछि जहिले जहिले तपाईँको आफ्नो सुविधा।
जहिले आए नि हुन्छ। खासमा दसैँमा आउने कुरो थियो, दसैँमा फेरि हामी जान परिवार आउँदाखेरि त सर्लक्कै हुँदो रहेछ। मम्मी लाउँछु है, पानी
कति पानी यो उस भयो तर बग्यो कि धेरै
बगेछ क्या।
धेरै भएछ कि।
पानी हाल्नु भएछ क्या।
ल दिनु फुल पनि। ल नमस्कार।
दक्षिणा पनि लिने हो।
दक्षिणा त अब देखाउनु पर्यो के कागज।
ओ देखाउनु त पर्यो। आमालाई पनि गर्नु न।
भाइले
सोल्टाले त दिनुभएकै छैन, के नमस्ते गर्ने?
मलाई नलाइदिन, चिलाउँछ मलाई त।
के हो के टिको लाउन पनि?
भयो कस्तो चिलाएर यसलाई।
हामी चाहिँ अब ससुराली आएर दर पनि खाइयो, भात पैसाको दक्षिणा पनि पाइयो।
बग्यो के नाकै
अब हामी गइन्छ,
अब हामी लाग्यो, अब हामी लाग्यो।
हामी गइन्छ। अब सोल्टाजीलाई आउनु त यता। खै भाउजू देखाइदिनु त उहाँलाई, मेरो सोल्टालाई। उहाँ चाहिँ मेरो जेठो सोल्टा होइन, मेरो मनैदेखिको हितैषी, मेरो सोल्टा भाइ।
मनैदेखिको हितैषी, हजुर
अब दाइ भनौँ भने भाइकी बुढीले गाली गर्ले।
उमेरले पनि भाइ हो त।
ए अँ भाइ त भाइ हो। तपाईँ साँच्चै कति साले अरे?
तपाईँ 49 कार्तिकको
कार्तिक
अब त मेरो भन्न पर्छ त अनि।
म
एक महिना, एक महिना, आधी महिना,
आयो यसमा गीत हाल्नुहोस् त।
केही फरक पर्दैन।
आधी महिना हो, आधी महिना,
यसले पनि मलाई नि पुग्यो, सोल्टिनालाई पनि पुग्यो भन्नु।
तपाईँ कति साले अरे?
आधी महिनाको फरक हो के।
भयो बुवा।
18 दिनको फरक हो कि 18 दिन।
ए तपाईँ पनि त्यही वर्षको हो? कस्तो भाइ हो भनेर फुइलाएको त। ल अब चाहिँ हामी लाग्यो।
मलाई नि पुग्यो, सोल्टिनालाई नि पुग्यो, खानुहुन्न भन्दै।
ल जाम अब।
तिमी अब एकचोटि भए पनि मलाई thank you भन के भाउजू। छैन कि हेर्नु न, यिनी आउनै खोजी थिएनन्, मैले लिएर आएको मरिगएँ thank you भन्दिनन्।
के गरे ऊ गराउनु भएको र युट्युब च्यानल खै के हो त देखाउनु त।
युट्युब च्यानल हो क्या यो। आमा अब कान्छी छोरी जाँदा रुनुहुन्छ कि फेरि?
रुने हो कि कसो हो कसो?
रुनुहुन्छ कि म पनि आएँ भनेर ल एकछिनलाई भयो नि आयो भनेर खुसी हुनुहुन्छ त?
एकैछिन भए पनि आयो भने त खुसी हुन्छु, किन रुन्छु र?
हो नि है, म नआए भए त तपाईँकी कान्छी छोरी त्यो झ्याब्री आउँदै आउँथिनँ।
खुसी हुन्छु नि। एकछिन भए पनि आए रमाइलो गरे, मन पनि छ्याङ्ग भयो, कति रमाइलो भयो।
आफ्नो भाइ बहिनीभन्दा हलुङ्गी नन्द पाएपछि र यस्ताको अगाडि लगाइदिनु पाएपछि हामी किन रुन्छौँ र? हामी त
त्यही त ल,
हामी त रुँदै रुन्नौँ नि।
प्रत्युषा च्यानल छ क्या। ल दिदी, एकदमै यत्रो वर्षपछि भयो नि भेट्न पाइयो, एकदमै खुसी लाग्यो। छिट्टै भेटौँला है त।
रितासित पनि उतै कहिले कहिले भेट भयो,
रितासित त भाउजू जाँदा जाँदा हुन्छ, नभए रिता पनि बिजी, म पनि बिजी, खासै त कुरै हुन्न कि। हजुर ल जाऊँ।
बजार जाँदा पनि भेट हुन्न।
बजार आउँदै आउनुहुन्न के सोल्टिना, कहिले हाम्रोतिर आउनुहुन्न?
कहाँ हो र?
मेरो त्यही
मैले खिचेँ फोटो,
भिडियो सोल्टासँग फोटो खिच्ने।
भिडियो हो के।
ल पावर पनि बोकियो ससुराली आएर गइयो। ल बाई बाई।
Bye bye.
ससुरालीलाई माया गर्नु होला त्यही।
मैले त एकदमै धेरै माया गर्छु बुवा, होइन होइन त्यसो त भनेर म वचन राख्दिनँ, तर म सकेसम्म चाहिँ आउँछु।
वर्षमा एकपालि पक्कै आउनु के आमालाई।
मैले अघि नै भने मलाई यहाँ आउन जति आनन्द अन्त जान हुन्न, कुरा त्यति बुझ्नु के।
त्यही त हो।
म आए पनि नआए पनि म तपाईँहरूलाई भाउजूलाई फोन गर्दै पछि, कुरा गर्दै पछि, बा आमाले क्यार्नु भयो, यता घर आमालाई फोन गर्दा पनि बुवाले फोन गर्नुभएको थियो, सोध्नु भएको थियो, भन्नु नै हुन्छ, म सुन्छु।
मिस गरेर आउँछु भन्नु।
मैले आफैले चाहिँ फोन गर्ने फेरि त्यति साह्रो बानी छैन क्या मेरो, त्यही भएर हो। ल जाउँ। यस्तो दामी बाटो त मैले त जिन्दगीमा पहिलोचोटि चलाएको।
हामी
फोटो खिच्दिनँ बोलाउनु त भाउजू।
अहिले चाहिँ दाइ फोटो खिच्दिन आउनु त। यिनी आत्तिन बाटो देख्दा।
राम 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 खतरनाक हेर त, हात ठेउला पऱ्यो। अब त तिमी चलाउ ल। आउँ त बोजू, हामी अब त मामा घर ससुरालीको दर भ्याएर अब यो मामा घर हिँडेको।
हामी कहाँ हिँडेको?
पोखरापुरबाट ओह्रालो लागेपछिको यो कहाँ जाने दमकडा होइन
दमकडा।
जाने बाटो त यति धेरै खतरनाक रहेछ, यति धेरै खतरनाक रहेछ कि अहिले त म यो राम्रो बाटोमा आएर मोबाइल झिक्न सकेको हो,
नत्र भने मोबाइल देख्ने अवस्था
अवस्था थिएन। हातमा ठेला आएछ हो। ससुराले दिएका दक्षिणाले औषधि आउँछ कि आउन भन्ने डाउटमा छु।
बिस्तारै हिँड्नै नहोस् फेरि।
फेरि ससुरालीले हेर्न नि यही भिडियो माइन्ड नगर्नु होला बा, मैले जिस्क्याएको हो। तर खत्रै राम्रो बाटो हो यो। यी पानी अघि आएका पानी थुप्रिएका हुन् कि के पानी हुने नि? ए यता कुलो रहेछ नि त छेउमा।
यस,
ए कुलोको पानी चुहिएर यता यता आएर रहेछ कि रोडमा, होइन?
रोड असाध्यै राम्रो छ।
यो त धेरै राम्रो होला है माथि।
हामीहरू बाटोमा हिँडिरहेको छौँ।
अहिले रस्ता बाटोमा पनि गाडी पठाउँछ भन्नु
यस,
म मेरो हात नदुख्न पर्यो।
मलाई किन अब गर्नुहोस् न त नेचर ह्युमन।
पापीहरू अर्काले स्कुटर चलाएर पछाडि बसिरहेको छ, ज्यान दुख्यो अरे। त्यसमा त दुख्छ फेरि, तर
झन् बढी दुख्छ नि तपाईँलाई त।
झन् बढी त अल्लोहरूमा दुख्छ।
हो के पछाडि बस्दाखेरि
मेरो हात
थाकेँ गएँ म।
तेरो ठाउँ भयो बढी खोला देखाउनु है बाटाका सानो खोलो हो भने ठिक मायाले सानो खोला तरेको खोला देखाउनु।
यहाँ अटो पनि हिँड्नु भएको छ अगाडि अगाडि, तपाईँको गाडी पनि अगाडि अगाडि हिँड्नु भएको रहेछ।
पछिल्लो गाडी पस्यो होला। बाटो राम्रै छ, पुरै हेर्छ मेरो त के भयो, पुरा हिलो पनि छ्यापिन्न लड्छु भने टेर्ने पनि फोर विलरलाई त के टेन्सन छ र। हामीले गाडी किनाउन्जेलसम्म यो बाटो पनि पिच हुन्छ होला फेरि है।
हुन्न हुन्न, अर्को जुनीमा किन्यो, अर्को जुनीमा किन्यौँ भने पनि यो बाटो पिच चाहिँ हुन्न है, त्यति ढुक्क हो।
म त हामी पनि उडाउँदै आउन हुन्थ्यो। छ्या, म बन्द गर्नु चार्ज यो यस्तो के पाइदियो त बोल्दैन यो गाउँ। मामा कस्तो लागिरहेछ? मामा कस्तो फिल भइरहेछ हजुरलाई? माया।
अलि ठुलो।
गर्दैन मन। मलाई यहाँ राम्ररी बनाइदिने कार्यक्रम चल्दैछ।
हल्दी मेहेन्दीको कार्यक्रम त हल्दी पनि हालेर आउँदो रहेछ क्या, हल्दी फेरि हालिदिनु।
हल्दी मेहेन्दी फेरि गरौँला नि, किन पिर मान्नु भएको र अहिलेदेखि धपाउनु खोज्नु भएको छ। कति बेरमा सुक्छ यो?
त्यसमै सुक्छ यो गर्मीमा।
लाउनु त
भन्छ पूजा शिव गर। अब बल्ल भगवान्हरूको सबैको नामहरू मनले सम्झिएर सबै शिव, अब आज त खास गरेर शिव पूजा हो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
दादा उता होइन के बेडरुममा गिलासमा।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
मम्मी पज गरे।
सबैको निधारभित्र चन्दन लाग्नु।
पूजा गरेकै चन्दन
होइन, पूजा गरेर लाउनु नआउने हो कि ल पूजा चोखो लाउनु हुन्छ। तपाईँको निधारमा भन्छ, मेरो पनि छैन।
करो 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 चाँडो चाँडो। मम्मी यता हेर्नुहोस् त, म खिच्छु, म खिच्छु, हालेको छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल अब अगरबत्ती जलाऊँ अनि भगवान् गणेशलाई लड्डु चढाइदिउँ, अनि शिवजीलाई पनि काट्ने पाला हुन्छ, नकाटे पनि फल चढाइदिउँ।
यिनै लड्डु त होला नि।
पहिला पहिला बत्ती फुल नपर्ने, फुल नपर्ने पर्दैन कि साँझ राख्नु त उयो बत्ती बत्तीमा हो कि साँझ राख्नु पर्ने।
फेरि अर्को बत्ती बाल्नु त्यसो खोइ गणेशजी कहाँ हुनुहुन्छ अरे?
गणेशजीलाई साँझ राख्दै भगवान् भनेर राख्यो कि कहाँ हो कहाँ हो। ओम गणेशाय नमः, ओम गणेशाय नमः।
यहाँ राख्नु।
खाना त उठाउनुहुन्छ भगवान्, छोइदिनुहोस् भगवती जसरी धुपको बास्ना जस्तै छ त्यस्तै भगवान् शान्ति होस्, शान्ति होस्, शान्ति होस्। ओम नमः शिवाय।
यो छेउमा राख्ने, यो छेउमा राख्ने कि पर्दैन।
उहाँ कति धेरै शिवलिङ्ग भएको एकजना।
भयो मम्मी, ए दिदी भयो।
भयो भयो, बन्द गर्नु।
ओम नमः शिवाय।
हरे राम हरे कृष्ण कृष्ण कृष्ण।
टिका लगाइदिनु
ओइलै।
पूजा गरेपछि टिका लगाइदिनु पऱ्यो।
पऱ्यो त नानीलाई लगाइदिनु पहिला।
भयो, बन्द गर्नु।
बाबुलाई
यसरी लगाइदिनु।
बाबुलाई लगाइदिनु।
अलिकति लगाइदिनु। ज्ञान हुनु, असल हुनु।
माथेमा जति बसेको।
भगवान्ले एकदमै भगवान् शिवजीले रक्षा गर्नुहोस् सधैँभरि।
छोरीलाई पहिला दक्षिणा दिँदैछु म। आमाले लगाइदिनु, अनि त्यसपछि दादाको सम्हाल।
दादाले पनि ल्याइदिन्छ।
ज्ञानी छौ, अझै ज्ञानी भौ, अझै ज्ञानी भौ, धेरै धेरै माया गर्थ्यौ मम्मीलाई, अझ धेरै माया गर, हामीलाई पनि सम्झ्यौ। कहिले पढेर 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 सबैभन्दा अगाडि बन्ने होस्, साथीहरूलाई जितेर खुब चेतेर
100 रुपियाँमा त एउटा मोमो नि आउँछ।
चेतेर दिनु भयो, हातमा ढोग्नु के पर्दैन के।
ल्याउनु त कहिले काहीँ ल्याउँदैन।
कस्तो अप्ठ्यारो लाग्छ क्या मलाई खुट्टा दिनु।
त्यो बाबु ज्ञानी छ मेरो बाबु, फसै फस हुँदै जाओस्, लिडर बन्ने रहेछ मेरो बाबु, लिडरै बनोस् मेरो बाबु, सधैँको अगाडि बढेको मेरो नाति, जेठो नाति पढाइमा पनि जेठो भओस् है, सधैँभरि जेठो भएर बस्नु पाइयोस् मेरो बाबु।
बाबुलाई खिच्दैन छोरी, आफै खिच्छ ल तँलाई दिन पर्छ।
सबै आशीर्वाद लागोस् आमाको, मम्मीलाई माया गर्ने भौ, ज्ञानी भौ, सधैँ फर्स्ट आऊ। नमस्ते।
म लगाइदिन्छु यता। ज्ञानी हुनु, असल हुनु, धेरै पढ्नु है, सबैलाई घर परिवार सबलाई धेरै माया गरेर सबैको इज्जत राख्ने है। ल नमस्ते भन्नु। यसो त बस्दिनौ अब, ल मसँग जामस् दे है त।
ल
भिनजलाई भिडियो पठाउनु पर्यो यो।
सकिन्छ दिन।
यो भिडियो, यो कुरा कुरा गरेर भिडियो गर।
तिमी मसँग जामस् ल। अब छोरी हिँड, तिमी मेरी छोरी है त अब आजबाट।
गोमा यता सुन त, यता सुन त, गोमा आन्टीसित जान्छु, यता सुन, गोमा आन्टीसित जान्छु भन्ने भिडियो बना।
हस् ल देखिस् नि। ल भइसक्यो, यहाँ डन भइसक्यो। अब तिमीहरू कहाँको माया?
बुटवल।
चक्कर चलाउँदा मजा आइरहेछ। कस्तो राम्रो देखिएछ त मायालाई त। यता हेर त।
नमस्कार, म यो घरको भान्जी बुहारी।
जानु भाउजू त। नमस्कार,
म यो घरकी भान्जी बुहारी।
नमस्कार, म यो घरको जेठी छोरी।
नमस्कार, यो घरकी माइली छोरी।
नमस्कार, म यो घरकी सानी छोरी।
नमस्कार, म यो घरकी भान्जी।
नमस्कार, म यो घरकी काइली छोरी। नमस्कार, म यो घरकी राइली छोरी। नमस्कार, म यो घरकी कान्छी छोरी।
म गएँ, बाई बाई। बाई बाई। ल मामा, म गएँ ल। कान्छो मामा हो है यो चाहिँ मेरो। रुन्न रुन त ल बाई बाई बाई। पक्कै दिदी, तिमीसँग त म कति वर्षमा भेटेँ अरे?
रोइ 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 बनाइदिनु।
18 वर्ष हौ, कस्तो 12। तिम्रो छोरीको बिहामा आउँछु म ल। ल माइजू, फेरि खिचौँ ल। बाई
बाई। राम्ररी जानु होला, फेरि फेरि झट्ट आउनु होला।
ल फोन गर्दै गर्नु होला। यो चाहिँ मेरो साथी हो खासमा होइन, यसैलाई चाहिँ छोड्न भएन।
छोड्न भयो नि त।
यो चाहिँ मेरो कान्छो मामाको घर रहेछ। यत्रो ठुलो घर बनाएर म आज बल्ल आएको। ल गाइज, बाई बाई।
कपडा सपडा खोलेर हिँड्ने।
म कति राम्री छु। हामी चाहिँ कान्छो मामाबाट फर्केको, बाटोमा हिँड्न नसकेर स्कुटर छोडेर आएको। हिँड्न नसकेर दाइ आउँदै हुनुहुन्थ्यो होइन, लिफ्ट माग्यौँ।
कहाँबाट आउनुभयो तपाईँहरू? कहाँ कहाँ आउनुभएको थियो र?
यहाँ विजय पथमा।
ऊ त्यहाँ विजय पथमा
कसकोमा?
त्यहाँ अधिकारीहरू हुनुहुन्छ नि।
ए हजुर।
टाठी केटी मै हो, यसो मलाई हेरिराख, कति राम्री छु म, म कति राम्री छु, लाइटै बालेर हेर मायालु।
बालेर हेर मायाले म लाइट बालेर हेर्नु परेपछि त अँध्यारो होइन र।
अनि दाइले हामीलाई लिफ्ट दिनुभयो। दाइ एकदमै thank you so much. तपाईँलाई यता हेरिदिनु त ल, मेरो युट्युब च्यानलमा हेर्नु है त हजुरको भिडियो। म त लाइटै नबाले पनि राम्री छु हौ, तर
त्यो भन्नु
यति धेरै अटो चढेँ म होइन, तर अटो चढेको चाहिँ भिडियो नै खिचेको छु। अटो चढेर त यति हिँडेँ यति हिँडेँ। ल भाउजू, म चाहिँ हिँडेँ होइन। एकदमै मिठो तिजको दरको लागि, यति धेरै मायाको लागि धन्यवाद भनिरहनु पर्दैन होला आफ्नै भाउजूलाई।
राम्रोसँग जानु।
अब दसैँमा भेटौँला, म गएँ है त।
Bye bye.
ल बाई बाई छोरी, बाई बाई गइदेऊ त आन्टीलाई।
अर्को बोलाइदेऊ।
बाई बाई छोरी, तिमी छिट्टै आऊ है बाबासँग सल्लाह गरेर है। तिमी चाहिँ बहिनीलाई भाइलाई गाली नगरिकन माया गरेर बस है। ल आइज, देखाउँछु। मेरा लागि त माइत नगएर बसिस्। कति कुरा भन्न पर्दैन त बुझ्छस् होइन।
बेलुकी आउन।
जब यसो भयो यहाँबाट हिँड्दा यहाँबाट भन्दा डे भन्ने हो त दाउन्ने गएर बस्यो भने त्यही नाइट हुन्छ क्या रे, त्यसमा केही थाहा हुन्न।
होइन, पानी आएन, बाटो खुला छ।
अहिले आएर मङ्गलले सिकाइदियो फोटोलाई।
पर्दैन मायालाई त देखेँ नि। कहाँ हिँडेको रे माया? अब हामी कहाँ हिँडेको रे आमा?
म मेरो दिदी कहाँ, तिमी ठुलियामा कहाँ, नानी हजुरआमा कहाँ, मामा कहाँ।
म त तर कति वर्षपछि आएँ यहाँ त।
अहिलेको तिज भरमर्दै गयो, यता बसेर थकाइ मेटेर।
यो अब भोलि तत्यो खाने दिन, तत्यो
यता फेरि स्कुलहरू लिएर अब यो ठुलियामा प्रवेश गरौँ, घर देखि
निलो घर।
आउनु पर्ने घर ठुलियामाको घर पनि प्रवेश गरियो।
उयो हो।
रहेछ ल।
ल
यो रहेछ।
आउने रहेछन् सबैजना।
ल
ल हिँड हिँड्छ।
हेर्नु न तपाईँको भिडियो।
ल ल ल ल ल खिच्दै खिच्दै यिनीहरूले यस्तो काम गरे।
झर्ने नै रहेछ नि। ल नमस्ते गर छोरी ठुली आमाहरूलाई।
नमस्ते।
तिमी दिदी फोनै उठाइन।
आमा खै, आमा खै, आऊ माइ। ल ल ल ल
हिँड।
बहिनीको छोरी हो नि।
अघि सँगै आएको उहाँसँग।
नानी लिएर आयो।
रातै मात्रै होइन। त्यही ठ्याक्कै मैले त्यो म त्यति बेला आउँदाखेरि फेरि यताबाट त्यो रातो कुर्तै लाएर बुम्पिँदै हिँडेको देखेँ, सम्झेको। त्यसको दिदीलाई ठ्याक्क अनुहारै उस्तै जस्तो भयो। हामी है।
सिपालु सिपालु यहाँ आएको सबैभन्दा त्यही छ। कहाँ सिपालु कति छ कति छ, जम्मै काम कति जाँदैछ।
सिपालु त भइहाल्नु किन नजान्नु पऱ्यो
यिनीहरूले पनि अल्छी गर्छन्, कतिजना चलाउँछ सिपालु।
सबभन्दा जेठी भएपछि नचलाएर भयो नि आमा।
बिहान हामी उता गएर बुहार बुहार खाने दाना बनाउनु।
हो दिदी, माइत आउँदा नि काम गर्छ नि त।
खै गर्नु त नि, गर्नु त पर्छ नि बुढी भाइकी आमालाई।
अन्त आमा मात्र त हुनुभयो नि, यहाँ पनि त काम गर्नु पऱ्यो आमा। त्यो भएर काम गर्दिनँ।
भैँसी बिहा
त्यता घुमेर खिच नि छोरी।
भैँसी बिहा छैन।
बाइक ठुला होइन।
जति कति काम होइन।
अनि पकाएर खुवाइदिन्छ है हामीलाई कहिले कहिले आउँदा भनेको बाल त पकाएर खुवाइदिन्थ्यो।
मैले पकाउनु जाने, तिमीहरू यत्रो आयो भएर त नि पकाउनु नजानेको।
ठिकै त होइन।
बस्नु
छोरीलाई त पकाउनु पर्यो, आमाले त परायो। आमा चाहिँ आमामा हिजो त्यो मैयाले सानीमाको खुट्टा तेल लगाइदियो कि मेरो हात फेरि यो धेरै हिँडो यताउता भयो भने हात दुख्छ क्या। पोहोर पनि हात दुखेर नआएको म होइन, पोहोर पनि आउने कुरा थियो कि मेरो। अन्त आमाले प्याच्च के भन्नुभयो भने मेरो त रिसिँदै के फेरि हाँसेर पनि होइन, कहिलेकाहीँ हाँसेर भने त मजाकमा लिइन्थ्यो होइन, रिसिँदै मेरो त उहाँ नभए चिया भए छोराछोरी भन्दा मेरै हात बलियो हुन पर्थ्यो भनेर ठनक ठनक गर्दै उता जानुभएको र आमा त पुरै। मैले हात दुख्यो भनेर फेरि ठ्याक्कै त्यही बेला त सल बाँध्न लागेको थिएँ कि मायालाई।
रिसियै थिइनँ भनेको मात्रै हो, काहीँ थिइनँ त्यति।
अनि आमा रिसिँदै उता जानुभयो। अनि मायाले उहाँ सानीमा कहाँ मायाको बिनु कहाँ खुट्टा तेल सेल लगाइदिएर आई। मैले त्यहाँ गफ गर्दै थियौँ, आमाले पनि त्यसो भन्नुभयो हो त नि भने मलाई त्यो हो त नि, किन भने अब आमाले हात भाँचे पनि मैले आमालाई काम नगराइ बस्न सकेको छ है।
त्यहाँदेखि मायाले
त्यो भएपछि त अब आमाले नपकाइ, आमाले पकाएको बाहेक मिठो। आमा दिदीका दर खाँदा कस्तो लागिरहेछ त?
अनि दिदी कहाँ दर खाँदा आमाले दिएर पनि भएको छ।
ओहो, अनि रोइहाल्न पर्छ त आमाले दिए। ए ठुली आमा यहाँ आउनु सुन्न, दिदी कहाँ दर खाँदाखेरि आमाले दिए जस्तै भयो भएर तिम्रो बहिनी रोइने। हेर्नु त यहाँ बर्बर आँसु झरेको हो। यता पनि रोइन् फेरि। हरे राम हरे शिव।
यता।
आमाको सम्झना आयो होला नि।
ल हामी लिएर बस्ने।
दाइ खान्छ बाबु।
ल ह्याप्पी तिज। केही हुँदैन कि तपाईँ त्यसै राम्री हो नि, किन कपाल कोर्न पर्यो? यस्ता दिन पनि आउँदो रहेछन् होइन, तिमीहरूको त सधैँ आउँछ।
तिजमा तिहारमा
दाल काट्दा
अरू बेला त त्यस्तै हो, तिज र तिहार। दसैँमा त अघिको पछि खाइन्न।
अरू बेला त भेटिँदैन होइन।
दसैँमा त भेटै हुन्छ, दसैँमा खासै भेट भइन्न।
त भन्छ
आमाले पकाएका औँलीका खाजा बाटा मुनि बाटा माथि थाला मुनि थाला माथि खाने भरिलाई
र पनि आमा मेरो सम्झिने।
ठ्याक्कै हप्ता परेपछि आमा भेट्न गइहाल्ने कि।
आमा आमा छन्जेल त बाक्लै जान्छ, आमा मरेपछि आउने होइन, धेरैले पातलो हुँदो रहेछ। फेरि दाइहरूले हेराएर नगएको त होइन, दाइहरूले भेटाउँछन् त्यसरी माया।
रातो साडी नारीलाई ल्याइदिउँला, रातो साडी नारीलाई ल्याइदिउँला, रातो साडी नारीलाई ल्याइदिउँला, रातो साडी।
तिजमा माइत नजाऊ भन्नुहुन्छ स्वामीले,
तिजमा माइत नजाऊ भन्नुहुन्छ स्वामीले, चिल्ला भाँडा मजाउन र घाँस कटाउन, चिल्ला भाँडा मजाउन र घाँस कटाउन, चिल्ला भाँडा मजाउन र घाँस कटाउन। घाँस पनि काटौँला, भाँडा पनि
रातो साडी लाएर
नाच्न पठाउँला, रातो साडी लाएर नाच्न पठाउँला, रातो साडी लाएर नाच्न पठाउँला, रातो साडी लाएर नाच्न पठाउँला, रातो साडी लाएर नाच्न पठाउँला।
बिहान उठेर निसरीको चिया, बिहान
उठेर निसरीको चिया,
भान्सामा जाँदाखेरि मनसुलीको
भात, भान्सामा जाँदाखेरि मनसुलीको भात, भान्सामा जाँदाखेरि मनसुलीको भात।
यतिकै परी पन्जा लाउनुहुन्छ सासूले,
यतिकै परी पन्जा लाउनुहुन्छ सासूले,
अझै पनि बुहारीको माइत
जानिजा, अझै पनि बुहारीको माइत जानिजा, अझै पनि बुहारीको माइत जानिजा, अझै पनि बुहारीको माइत जानिजा। शिर फुला राम्रो हुने पहिला नम्बर सुनले, शिर फुला राम्रो हुने पहिला नम्बर सुनले, बेलुकीमा राम्रो हुने तारा जुनले, बेलुकीमा राम्रो हुने तारा जुनले, बेलुकीमा राम्रो हुने तारा जुनले, बेलुकीमा राम्रो हुने तारा जुनले। गोठामा राम्रो हुने माली भन्ने गाईले, गोठामा राम्रो हुने माली भन्ने गाईले, माइतमा राम्रो हुने दाजुभाइले, माइतमा राम्रो हुने दाजुभाइले, माइतमा राम्रो हुने दाजुभाइले। वनमा राम्रो हुने वनका चराचरीले, वनमा राम्रो हुने वनका चराचरीले, घरमा राम्रो हुने छोराछोरीले, घरमा राम्रो हुने छोराछोरीले, घरमा
तिजमा राम्रो हुने धेरै छोरीले,
मन्दिरमा राम्रो हुने सीताले र रामले, मन्दिरमा राम्रो हुने सीताले र रामले, माइतमा राम्रो हुने बाबा आमाले, माइतमा राम्रो हुने बाबा आमाले, माइतमा राम्रो हुने बाबा आमाले, माइतमा राम्रो हुने ए मादल राम्रो हुने खाना पाकेर, माइतमा राम्रो हुने चेली डाकेर, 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 माइतमा राम्रो हुने चेली डाकेर।
नबजा न।
बसेर।
त्यसो गर्नुभएको त्यसरी भएको
ल भाइ।
बाबु, ठुलो बाबुको घरतिर लैजा भाइ।
आउनुभयो सधैँभरि दाजु भाउजू सम्झेर आउनु है, नबिर्सिनु, मन चाहिँ टाढा नहोस्, त्यति हो कुरा।
हस् हस्, म नआए पनि सम्झिन्छु। आउन त बरु मैले भ्याम्ला नभ्याम्ला होइन, सम्झिन चाहिँ म सधैँ
मन टाढा चाहिँ नहोस्।
घर पो टाढा छ र माया टाढा कहाँ छ र?
सम्झिन्छु।
कहाँ छ र?
छैन, माया टाढा छैन, घर टाढा, घर मात्रै हो, बसाइ
भयो भाउजू खुट्टा होइन कि मलाई त कस्तो अप्ठ्यारो लाग्छ कि यो खुट्टा दिनु त हेत्तेरी।
बसाइ मात्रै टाढा हो।
खै
माइजूलाई पनि हात जोड्नुहोस्।
सानीमालाई बस्नुहुन्छ नि सानीमा होइन?
म
यो भरे बेलुका भात खाने ठिक हो।
ए हो, निम्ता हो। यो त निम्ता आएछ।
सुरु भइसक्यो कि खिच्नु नि यस्तै।
ल कहाँ चाप्ने?
सानीमा च्यापिराख।
ल सानीमा गीत गाइदेऊ।
गीत गाइदिने?
ढुकुर त मोरो बराइ भन्नु
बस बस।
हजुर होइन नि।
काका गोलीले, ढुकुर त मोरो बराइ भन्नु काका गोलीले, हाम्रा बाले छोरी दिनी एकै बोलीले, हाम्रा बाले छोरी दिनी एकै बोलीले।
माइत आएर दर्खाए जस्तो बल्ल भयो भनेर फेरि यहाँ भिडियोमा भन्दाखेरि भाउजूले गाली गर्छिन् होला।
आमाहरू खाएकोमा भाउजूले किन गाली गर्ने?
आमा भने त आमा नै रहेछ क्या।
पोहोरको तिजा गयो अस्पतालमा रोएर, पोहोरको तिजा गयो अस्पतालमा रोएर, अहिले त दर खाइयो माइत गएर, अहिले त दर खाइयो माइत गएर।
म पनि फेरि पोहोरको तिज गएको काठमाडौँमा रोएर, अहिलेको तिज दर खाइयो माइत घर सानोमा ठुलियामा सबै कहाँ गयो।
टिका भाउजूले खुवाइ खाजा खाएर खालि त्यही हो टिका फेरि अन्त अरू केही जान्ने हाम्रो बाले दिएनन् छोरी जाने
अरू पनि छ अरू पनि जान्छ त।
कसले
बा कहाँ पुग्यो नि बा गीत छोडिदिनु
बा कहाँ पुग्यो त?
छोरी दिन जानेर दिए भए त यति टाढा टाढा हुन्थेनन् भन्ने लाग्छ होला नि त।
आफू अचल आफै आँखा नि त। पङ्खा चलाउन किन शीतल भएर
यहाँभन्दा उहाँ झन् टाढा, उहाँभन्दा यहाँ टाढै पुग्ने। खाजा खान देऊ न आमा चरेसका थालामा, खाजा खान देऊ न आमा चरेसका थालामा, के का खाजा खान्थ्यौ छोरी अनि कालमा, के का खाजा खान्थ्यौ छोरी अनि कालमा।
पछाडि बस्नु, त्यहाँ उभिन
आँटीमा केही छैन हिउँदभरि
राम्री
भात खायो नि त बनाउँदा
खाएर, आँटीमा केही छैन
भएन।
अलि यता बस्न।
हिउँदभरि खाएर, बारीमा केही छैन बाँदर लाएर,
मलाई यस्ता गीत आउनु पर्यो नि।
नाच।
बारीमा केही छैन बाँदर लाएर, सधैँ मलाई औँसीको रात कहिले आउला पूर्णिमा, सधैँ मलाई औँसीको रात कहिले आउला पूर्णिमा, दिनुभयो बाबाले बाँदर पूर्णिमा,
हामीले फेरि के कोर्ने हो?
हामीलाई त स्याल कुर्ने, स्याल आउँथ्यो,
दिनुभयो बाबाले बाँदर पूर्णिमा।
स्याल आउँथ्यो नि
स्याल कुरै चाहिँ पिन्नुले तिमीहरू चाहिँ अब बाँदरसँग डराएको
बाँदर त अचल आएको नि, बाल्न त थिएन।
स्याल कति आउँछ
साना साना भाइ बहिनी स्कुलमा भरना, साना साना भाइ
हो र।
गर्मी भयो कि
बहिनी स्कुलमा भरना, दुःख भयो आमालाई काम गर्न, दुःख भयो आमालाई काम गर्न।
दुध तताइदिएर के हो यसो गर उसो गर, गीत आएन र नत्र जुराउनु
सालघारीमा सालको पात धार काटेर दुवारी, सालघारीमा सालको पात धार काटेर दुवारी, धुरु धुरु नरौ आमा आउँछे बुहारी, धुरु धुरु नरौ आमा आउँछे बुहारी।
आएन बुहारी बुहारी मार्नु त
अब यी छोरीहरूको भन धुरु धुरु नरौ आमा के अरे आउँछे बुहारी भनेर
ज्यान बलियो हुँदो त यो मन किन रुँदो, ज्यान बलियो हुँदो त यो मन किन रुँदो, छोरी जस्तो बुहारी केलाई हुँदो, छोरी जस्तो बुहारी केलाई हुँदो, छोरी जस्तो बुहारी केलाई हुँदो।
बुहारी राति आफ्नो घर त सम्हाल्ने भयो, भात पकाएर खानिदिन्थ्यो।
उठ भाउजू चिया पकाऊ भन्न पाइन्थ्यो।
त्यस्ता राम्रो
हामी पनि धार्जेसित माइतमा आइन्थ्यो,
तमा बसिन्थ्यो, खुट्टामा सारेर खाइन्थ्यो।
हामी पनि धार्जेसित माइतमा आइन्थ्यो, उठ भाउजू चिया पकाऊ भन्न पाइन्थ्यो, उठ भाउजू चिया पकाऊ भन्न पाइन्थ्यो।
हामी पनि धार्जेसित माइतमा आइन्थ्यो, उठ भाउजू चिया पकाऊ भन्नु
ड्युटी गर्ने ड्युटी गर्ने हाम्रा दाजी रामदी पुल तरेनन्, ड्युटी गर्ने हाम्रा दाजी रामदी पुल तरेन, दिन उमेर गइसक्यो बिहे गरेन,
रामदी पुल तरेनन्।
त्यो त हामीले भन्ने हो, तपाईँले भन्ने होइन।
यसो भयो, के अरे 3000 के अरे बुटवल।
जागिर गर्ने हाम्रा दाजी नेपालमा झरेनन्, जागिर गर्ने हाम्रा दाजी नेपालमा झरेनन्, दिन उमेर गइसक्यो बिहे गरेन, दिन उमेर गइसक्यो बिहे गरेन।
के होला नि दाजुले तो मनले खोजेको, के होला नि दाजुले तो मनले खोजेको, कहाँ होला हाम्रा दाइले छोरी के अरे
बुढी रोजेको।
केटी रोजेको, कहाँ होला हाम्रा दाइले केटी रोजेको, कहाँ होला हाम्रा दाइले भाउजू रोजेको। दाजुले किनेको एउटा साडी लाइएन, दाजुले किनेको एउटा साडी लाइएन,
तिमीहरूको दाइले क्या
कहाँ हो नि हाम्री भाउजू थाहा पाइएन।
भ्याइयो भ्याइयो।
ए बाबु बाहिर, बाबु त बसेको
खाना खाएर आउनु भएको सानीमा म गएँ है।
ल बाबु ल राम्ररी जाऊ, पुगेर फोन गरेँ।
फेरि फेरि आयो कहिले काहीँ यसो फोन गर्ने
ल
अघि पछि पनि म अनलाइन भइरहन्छु, फोन हाने
बोल्ने गरेस्।
ल सानीमा
फोनमा बोली बेलुकी सुत्ने बेलामा बिस्तारामा बसेर 10 बजीसम्म बोलिरहन्छु सबैजनासित।
ल
राति धार्ने हुन्छ मलाई पनि
ल
दिउँसो त जात्रै काम के।
दिउँसोभन्दा राति। अर्को सानो ब्याग पाखा थियो नि हाल्यो।
सानबा खै, सानबा कता जानुभयो?
अर्को त मेरो हो त।
राखिदियो त।
आऊ जान्नौ।
कान्छा बाई
ए ल ल काठ्मान्डौ जाऊ, काठ्मान्डौ।
बाई छोरी।
यसलाई बासा झराल दे है।
ल आऊ जाऊँ, त्यो हिँड्यो त।
ल जा, बासा झराल दे अनि यसो हजुरबाले लिन आऊ जा।
ल न
ल मम्मी चाहिन्न, मम्मी चाहिन्न,
सानबा कता जानुभयो?
सानो बाउलाको सामान
मम्मी
पैसा ल्याऊ ल
आउने हो।
चाहिन्न, म दुवै जान्छु।
म गएँ, भित्र गइनँ है त अब। ल दाइ बाई बाई, दाइ बाई बाई।
ल बाई बाई बाई। बेलुका पुगेर फोन हान्नु।
ल त बोलाम न एकैछिन मलाई सिनास्यौ चिटिक्क परेर कता हिँडेको छौ। हामी त कस्तो काली भएछौँ यार नानी, हेर त।
अब के अरे काठ्मान्डौ गएपछि तपाईँको कस्टमरले र मेरो स्कुलको साथीले त कस्तो नचिन्नु भयो यार।
साह्रै काली भयो त। हामी चाहिँ अब फाइनल्ली हाम्रो यो तिजको सेलिब्रेसन सकेर
यो तिजको सकेर फाइनली हाम्रो देश जाँदैछौँ। यस्तो गरम छ नि,
हाम्रो देशहरू नारायण त हामी अब काठ्मान्डौ रिटर्न हुँदैछौँ होइन।
एकदम खुसी लागिरहेछ मलाई।
यो बसमा यो सिट यस्तो ठाडो पार्छ पार्न नपारेर ढाड दुखिसक्यो हाम्रो होइन।
यो बुटवलको
अब हामी अहिले 5 बजे नारायणघाट आइसक्यौँ।
5 बज्यो।
नारायणघाट होइन,
हो नानी
नारायणघाट नै हो।
कसरी
ब्याक क्यामेरा गर्ने यिनीहरूलाई खोज्छु म। अनि
टेक्नोलोजी लास्टमा चाहिँ होइन मम्मी, लास्टमा यहाँ यो बसमा रोनाल्डो आइदिएर अरे के
नारायणघाट नै हो। आयो त्यो आयो। ल अब चाहिँ भिडियो अब इन्ड गरौँ, अरू भिडियो खिच्न सकिँदैन, लास्टै गाह्रो भएको छ, हामी सुतिरहेको छौँ।
सुतेको।
हाम्रो सबै भिडियो हेरिदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद।
Thank you. कति कालो देखिएको क्या, किन
हाम्रो युट्युब च्यानललाई
म गर्दिनँ कसैले हेर्दा चाहिँ।
कस्तो भिडहरू हुन्छ यहाँ भरिभरि।
मलाई चुरोट ल्याउँछ।
कुन ठाउँमा नानी हो? कुन ठाउँ अरे? जुगेडी। यहाँ मैयाले सुसु आयो कि सुसु आयो भनेर यहाँ रोकेर रहेछ। जुगेडी भन्ने ठाउँमा भर्खर
गाडी
भर्खर त्यहाँ अरू खाजा खाँदैछन् अनि
गाडी
त्यहीँ छ क्या जाँदैन। अनि यति राम्रै बहिनीले चटपट बनाइदिँदैछन् हामीलाई।
अस्ति नै एकचोटि मम्मी, अस्ति पनि हामी यो के अरे